व्यावसायिक क्रिकेटको सुरुवाती चरणमा करण केसी प्राय मुम्बई गइरहन्थे। उनी हरेक गर्मीयाममा उमेश पटवालको एकाडेमीमा प्रशिक्षण गर्थे। तर उनको बकेट लिस्ट, इच्छा सूचीको एउटा कोठामा टिक लाग्न बाँकी नै थियो, वानखेडे रङ्गशालामा खेल्ने। आइतबार जब करण नेपालको तर्फबाट टी20 विश्वकप 2026 को उद्घाटन खेलमा इङ्ल्यान्ड विरुद्ध वानखेडेको मैदानमा उत्रिएका छन्, उनको त्यो लामो सपना अन्तत पूरा भएको छ। नेपालले समूह चरणका आफ्ना सबै खेलहरू यही रङ्गशालामा खेल्ने तालिका रहेकाले यस प्रतिष्ठित मैदानमा केही यादगार पलहरू बनाउने मौका पनि उनीसँग छ। "म कान्दिवालीबाट अटो र लोकल ट्रेन चढेर मुम्बई धेरै घुमेँ," करणले भनेका छन्, "तर वानखेडेभित्र कहिल्यै छिर्न पाइनँ। मेरो सुरुवाती भ्रमणहरूमध्ये एकमा मलाई मैदान हेर्ने ठूलो रहर थियो। त्यसैले हामी चर्चगेटसम्म लोकल ट्रेनमा गयौँ। बाहिर उभिएर मैदानको यति नजिक पुग्दा मात्र पनि अद्भुत महसुस भयो। अब हामी त्यहीँ खेल्दैछौँ भन्ने कल्पना गर्दा निकै उत्साहित छु," उनले खेल हुनुभन्दा अगाडि नै भनेका थिए। "उमेश सर सधैँ भन्नुहुन्थ्यो, एक दिन तिमी त्यहीँ खेल्नेछौ। जब खेल तालिका आयो, मैले उहाँलाई भने, अन्तत यो हुँदैछ। उहाँ धेरै खुसी हुनुभयो। मुम्बईसँग मात्र होइन, करणको भारतसँगको सम्बन्ध चण्डीगढसँग पनि छ, जहाँ उनी हुर्किए। उनका बुवा त्यहीँ काम गर्थे। त्यहीँ उनले आफ्ना दाईहरूसँग क्रिकेट खेल्दै आफ्नो आधार तयार पारेका हुन्।